देउवा सरकारमा भागभन्डा नमिलेपछि साम्सद भवनभित्रै हानाहान, प्रचण्ड र देउवा विप्लवको निशानामा। कोटेश्वरमा नेपाल दाहाल र यादवबीच भेटवार्ता। वामदेव उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्ने समाचारमा सत्यता छैन। एमाले केन्द्रीय कमिटी बैठक बस्दै फ्लोर क्रस गर्ने 22 सांसदमाथि कारबाही। नेकपा एमाले फर्कियो जेठ 2मा। मुस्लिमको ईदमा सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। भर्खरै देउवालाई मोदीको फोन, भोलि नै खोप उपलब्ध गराउने आश्वासन। मन्त्रालय भागभण्डामा देउवालाई सकस, मापदण्ड विपरीत दाहाललाई थप सुरक्षाकर्मीको सेवा। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय नेपालको राजनीतिको विशेष र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। कोटेश्वरमा नेपाल दाहाल र यादव बीच भेटवार्ता भएको छ भने प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सङ्घीय सम्झौता विश्वासको मत पाएपछि मन्त्रीमण्डल विस्तारका सम्बन्धमा सत्ता साझेदार दलहरूको छलफल बाक्लिएको छ। यसै सन्दर्भमा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। नेता नेपाललाई भेट्न माओवादी अध्यक्ष दाहाल र जसपा अध्यक्ष यादव कोटेश्वर स्थित उनकै निवासमा पुगेका थिए भने नेता नेपाल निवासमा बिहान भएको छलफलमा मुलुकको समसामयिक राजनीतिक परिस्थिति, मन्त्रीमण्डल विस्तार लगायतका विषयमा विचार विमर्श भएको बुझिएको समाचारतर्फ।
दर्शकबिन, अब लागौँ अर्को
वामदेव उपप्रधान तथा गृहमन्त्री बन्ने समाचारमा सत्यता नभएको ठहर छ भने नेकपा एमाले उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वामदेव गौतम उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्दैछन् भन्ने समाचारमा सत्यता नभएको उनको सचिवालयले जनाएको छ। सामाजिक सञ्जाल र पत्र पत्रिकामा गौतमको नाम जोडेर आएका समाचारमा चरित्र हत्या गर्न खोजिएको उनका स्वकीय सचिव दीपक टमाटाले बताएका छन्। यस्ता समाचारमा सत्यता नभएको र यस्तो अकल्पित समाचारको पछाडि नलाग्न उनले अनुरोध समेत गरेका छन्। यस्ता समाचार दुष्प्रचार बाहेक र अन्यथा केही नभएको भन्दै उनले सबैलाई त्यसमा विश्वास नगर्न समेत अनुरोध गरेका छन्। विभिन्न सामाजिक सञ्जाल तथा पत्र पत्रिकामा वामदेव गौतमको नाम जोडेर उपप्रधानमन्त्री तथा गृहमन्त्री बन्दैछन् भनी प्रेषित समाचारप्रति कुनै सत्यता नभएको यस्ता कपोल कल्पित समाचार उनको चरित्र हत्यामा संलग्न अपराधी तत्त्वको दुष्प्रचार बनेको उनले बताएका छन्।
दर्शकबिन।
अब लागौँ अर्को समाचारतर्फ। एमाले 2075 जेठ 2 को अवस्थामा फर्किएको छ भने यसकै सन्देश दिन सोमबार सुरु केन्द्रीय कमिटी बैठकलाई 10औं बैठक भनिएको थियो भने 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिका 9वटा बैठक माओवादी केन्द्रसँगको एकता अघि 2075 जेठ 3 सम्मका बसेका थिए भने तर नेकपा एकता बदर भई गत फागुन 23 गते साबिक पार्टीहरू बिउतिएपछि बसेका एमाले 4 बैठकलाई विशेष बैठकमा परिणत गरिएको छ। प्रवक्ता प्रदीप कुमार गेवालीले असार 27 गते गरिएको 10 बुँदे सहमति आधारमै यो बैठकलाई 10औं भनिएको थियो भने प्रवक्ता गेवालीका अनुसार 2075 जेठ 2 गतेपछिको निरन्तर सिलसिलाका रूपमा अहिलेको बैठकलाई लिएको छ। नवौं बैठक 2075 जेठ 2 र 3 गते बसेको थियो भने बैठकलाई 10औं बैठकको नामाकरण गरेका छौँ भने प्रवक्ता गेवालीले 10 बुँदे सहमति र कार्यान्वयन सुरु भइसकेको बताएका छन्। दर्शकबिन अब लगाउँ अर्को समाचारतर्फ। मुस्लिमको बकरी ईदमा सार्वजनिक बिदा दिने मन्त्री परिषदले निर्णय गरेको छ भने सरकारले साउन 6 गते सार्वजनिक बिदा दिएको छ भने सोमबार बसेको मन्त्री परिषदको बैठकले मुस्लिम धर्मावलम्बीहरूको पर्व बकरी ईदको अवसरमा साउन 6 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए अनुसार केही दिन अगाडि नेपाल मुस्लिम सङ्घले बकरी ईदमा बिदा दिन गृहमन्त्री बालकृष्ण खाँडलाई ज्ञापन पत्र समेत बुझाएका थिए। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। देउवालाई मोदीको फोन आएको छ भने खोप उपलब्ध गराउने आश्वासन समेत दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका लागि छिट्टै कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने आश्वासन दिएका छन् भने प्रधानमन्त्री देउवासँगको सौहार्दपूर्ण टेलिफोन वार्तालापका क्रममा सोमबार उनले सो आश्वासन दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
सोही अवसरमा प्रधानमन्त्री मोदीले आफ्ना नवनियुक्त समकक्षी प्रधानमन्त्री देउवालाई बधाई दिएका हुन् भने साथै प्रधानमन्त्री देउवाले बधाईका लागि उनलाई धन्यवाद दिएका थिए भने दुवै प्रधानमन्त्रीले विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने विषयलाई छलफल गरेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सोमबारदेखि सुरु भएको नेकपा एमाले केन्द्रीय कमिटी बैठक मंगलबार पनि बस्दैछ भने बैठक दिउँसो 3 बजे ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानको कार्यालयमा बस्ने एमाले केन्द्रीय कार्यालयले जनाएको छ। सोमबारको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने अध्यक्ष केपी शर्मा ओली पक्षका 8 जना र माधव नेपाल पक्षका 14 जना गरी 22 सांसदले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका थिए। त्यसैगरी माधव समूहका 10 जना अनुपस्थित भएका थिए भने सांसद भीम रावलले मतदान अघि नै राजीनामा दिएका थिए। सोमबारको बैठकले ती 22 जना सांसदलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको थियो भने केन्द्रीय कमिटी बैठकले फ्लोर क्रस गर्ने पार्टीका 22 सांसदलाई कारबाही गर्ने तयारी गरेको छ। तर प्रतिनिधि सभा पुनर्स्थापन गर्ने शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श दिने सर्वोच्च अदालतको फैसलाले संविधानको धारा 76(5) मा हिप नलाग्ने आदेश समेत गरेको छ।
दर्शकबिन।
अब लागौँ अर्को समाचारतर्फ। किन टिक्दैन कुनै सरकार 5 वर्ष, हेर्नुहोस् यस्ता छन् विकल्प। अब 25 वर्ष कांग्रेसले सत्तामा आँखा नलगाएका हुन्छ भने तत्कालीन नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको 3.5 वर्षमै कांग्रेस सत्तामा फर्केको छ। त्यो पनि कम्युनिस्ट पार्टीमा आएको विभाजन, द्वन्द्व र गुटबन्दीका कारण निर्वाचनबाट 5 वर्ष विपक्षमा बस्न जनादेश प्राप्त भएको भन्दै पटक पटक भाषण गरेका कांग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक मुलुकको प्रधानमन्त्री बनेका छन्। कम्युनिस्ट पार्टीको समर्थनमा देउवाले आइतबार विश्वासको मतका लागि राखेको प्रस्तावमा माओवादी केन्द्र र ओलीकै पार्टीका 22 सांसदले मत दिएका छन् भने 2074को प्रतिनिधि सभा निर्वाचन झन्डै 2/3 बहुमत प्राप्त थियो। एमाले माओवादीको कम्युनिस्ट गठबन्धनलाई चुनावी परिणाम लगत्तै दुईवटा कम्युनिस्ट पार्टीबीच एकता भई दक्षिण एसियाकै ठूलो कम्युनिस्ट पार्टी बनेको घोषणा गरिएको थियो भने तर पार्टीभित्रै बढ्दो द्वन्द्व र सत्ता सङ्घर्षले करिब 3 वर्षमै नेताहरू एक ठाउँबाट बस्ने अवस्था आएको छैन। चर्को आन्तरिक द्वन्द्वबीच सर्वोच्च अदालतले पार्टी एकतालाई भङ्ग गरेर एमाले माओवादीलाई अलग अलग बनाइदिएको थियो भने माओवादीबाट अलग भएको एमाले भित्रकै विवाद पनि साम्य भएन। दुई तिहाईबाट ओली सरकार एकाएक अल्पमतमा पर्यो भने ओलीले पुस 5 मा संसद विघटन गरी चुनावमा जाने घोषणा गरेका थिए भने तर सर्वोच्च अदालतले संसद पुनर्स्थापन गरिदिएको छ।
दर्शकबिन।
अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवालाई गठबन्धन दलहरूबीच मन्त्रालय भागभन्डा गर्न सकस परेको छ भने एउटै दलभित्रका फरक फरक समूहलाई सरकारमा सहभागी गराउनु पर्ने नेताहरूले आन्तरिक व्यवस्थापनको समस्या देखाएर मन्त्रालयको सङ्ख्यामा बार्गेनिङ गर्न थालेपछि सकस परेको प्रधानमन्त्री निकट स्रोतको भनाइरहेको छ।